हिजो राति करिब 8 बजेको समयमा यो रोल्पा थबाङ गाउँपालिका वार्ड नम्बर 5 उवामा चाहिँ नि माथिबाट चाहिँ नि आएको पहिरोले एउटा बस्ती चाहिँ करिब करिब चाहिँ नि पूर्ण रूपमा चाहिँ क्षतविक्षत पारेको अवस्था चाहिँ छ। त्यसबाट अहिलेसम्म 10वटा चाहिँ शव चाहिँ प्राप्त भएका छन्। तिनजना मान्छे अझै हराइरहनु भएको छ र दुईजना
भनेपछि कतिजना बेपत्ता भएको थिए?
बेपत्ता 13जना हुनुभएको थियो। तीमध्ये 10जनाको लास के अरे शव प्राप्त भएको छ। दुईजना चाहिँ उपचारका लागि हामीले प्रादेशिक अस्पताल बुटोल पठाएका छौँ। उहाँहरूको अवस्था चाहिँ नि खतरामुक्त छ। खुट्टा चाहिँ भाँचिएको भन्ने चाहिँ छ र चाहिँ हामीले चाहिँ उहाँ पठाएका छौँ। उहाँहरू चाहिँ खतरामुक्त भन्ने चाहिँ हाम्रो चिकित्सकहरूले खतरामुक्त भन्नुभएको छ। यही छ अवस्था चाहिँ।
मृतकहरूको पहिचान खुल्यो कि खुलेन?
अब पहिचान यस्तो छ, अब यो माथि उवा गाउँमै फेला परेका 5जनाको पहिचान खुलिसकेका छ। त्यस्तै गरी यो प्युठानको किमीचौरमा भेटिएको 3जनाको पनि परिचय खुलेको छ। त्यो चकचकेमा भेटिएका 2जनाको चाहिँ परिचय खुल्न बाँकी छ। अब त्यो लास छेदविच्छेद भएका कारणले गर्दा को के भन्नलाई चाहिँ अलि राम्रै गरी चाहिँ अब उहाँ धेरै जसो यहाँ गाउँलेहरू आज यतै चाहिँ नि भुल्नु भएको छ, यहीँको चाहिँ नि उ गर्नका लागि यो शव खोज्ने काममा चाहिँ यता भुलेका कारणले चाहिँ उता जान पाइरहनु भएको छैन। हामीले उता चाहिँ सुरक्षित राखेका छौँ। अब भोलिबाट चाहिँ उहाँहरूको चाहिँ शनाखत गराउने को के हो भन्ने कुरा चाहिँ पहिचान गराउने कुराहरू चाहिँ हुन्छ भोलिबाट।
त्यहाँ वर्षाकै कारणले पहिरो गएको हो?
होइन, यो वर्षाकै कारणले हिजो चाहिँ पहिरो जानुभन्दा पहिला ठुलो बर्सात भएको र यो धेरै माथिबाट पहिरो आएको छ। माथि लेकबाट आएको पहिरो यहाँ बेसीमा आइपुगेको छ। त्यसरी आउँदाखेरि चाहिँ नि माथिबाट चाहिँ नि खसेको चाहिँ पहिरो यहाँ बढ्दै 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 गएर यहाँ आइपुग्दाखेरि निकै ठुलो आकार लिएको कारणले चाहिँ यो क्षति हुन गएको हो।
बस्ती कति ठुलो थियो?
बस्ती 11वटा घर यहाँ चाहिँ नष्टै भएको छ। 11 घर भन्नेमा अब 11 घरमा कोही गोठ होला होइन, कोही कटेरा त्यस्ता पनि छन्। तर मान्छे चाहिँ नि यसबाट चाहिँ 15जनाको चाहिँ 13जनाको चाहिँ मृत्यु करिब करिब दुईजना 3जना हराउनु भएको छ। 10जनाको मृत्यु भएको कुरो त करिब चाहिँ क्लियरै भइहाल्यो, हामीले सब प्राप्त गरिसकेकै छौँ।